पुस महिना लागेपछि मात्रै पश्चिम नेपालमा 7वटा भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार पुस महिना लागेपछि मात्रै पश्चिम नेपालमा भूकम्पको धक्का महसुस भएको छ। शुक्रबार राति 11 बजेर 37 मिनेटमा कालीकोटको लाली आसपास केन्द्रबिन्दु बनाएर 3.7 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार पुस 2 गते बझाङको धामेना आसपास केन्द्रबिन्दु बनाएर 4.3, पुस 3 गते बझाङको धामेनामै 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। यस्तै पुस 4 गते मनाङको नेस्याङ केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प गएको थियो। पुस 6 गते बाजुरामा 5.2 म्याग्निच्युडको भूकम्प जाँदा पुस 9 गते 9 बजेर 25 मिनेट जाँदा दार्चुलाको अपी हिमाल आसपास केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युड र पुस 11 गते जाजरकोट नायकबाडा केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निच्युडको भूकम्प गएको विभागले जनाएको छ। विभागका अनुसार शुक्रबार 11 बजेर 37 मिनेटमा कालीकोटको लाली आसपास केन्द्रबिन्दु बनाएर 3.7 म्याग्निच्युडको भूकम्प गएको हो। विभागका अनुसार 2080 कार्तिक 17 गते जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। सो भूकम्पपछि मात्रै पश्चिम नेपालमा 5 परकम्प गएको सम्बद्ध जानकारको भनाइ छ।